यो एक्सिडेन्ट देख्दिनँ, अब फाइनल र निर्णायक मोडमा पुग्यो, जे पाए त्यो बोल्न पाउँदैन। रवि लामिछाने जन्मेदेखिको अहिलेसम्मको मिनेट मिनेटको हिसाब आउँछ। सूचना बेचेको कुरा आएको छ, अझ गम्भीर छ।
अझ गम्भीर छ यो चाहिँ, डरलाग्दो चाहिँ यो छ।
रवि लामिछानेले रोकेको छैन नि, यो त ओलीले रोकेको हो नि। सक्दैन भने सडकमा आऊ, तिमीलाई आउन कर लाग्छ। म त पहिलेदेखि नै भन्दैछु कङ्ग्रेस सडकमा आउँछ आउँछ भनेको छु, अब सडकमा त आयो नि।
सडक
शेखरलाई भने नि पर्सनली भेटेर यो क्लियर गर, के को लागि गएको, यसलाई निकास दिन गएको कि प्राइम मिनिस्टर हुन गएको? प्राइम मिनिस्टर हुन गएको भने तिमी र शेरबहादुरमा के फरक? अनि लाज मान्ने?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
राजनीति धेरै नै संवेदनशील ठाउँमा आइपुग्यो, लगभग एक्सिडेन्टको ठाउँमा परिस्थिति पुग्यो अब यसो भन्ने खालको चर्चा पनि सुरु भएको छ। संसदभित्र गृहमन्त्रीले दिएका अभिव्यक्ति, सत्तापक्ष प्रतिपक्ष बीच चलेको अहिलेको रडाको विरोधका बावजुद प्रधानमन्त्रीले लिएको विश्वासको मत, त्यस पछाडि आज पनि विरोधका बीच विधेयक आएका कुराहरूले यो चाहिँ अनिष्टको सङ्केत भयो। संसदीय राजनीतिमा यो प्रणालीमा अब यो एक्सिडेन्टतिर जाने, लगभग अब त्यो बाटोमा गयो यो भन्ने मान्छेहरू तर्क गरिरहेका छन्। अलि अमूर्त खालको तर्क मान्छे गरे, एक्सिडेन्ट भने कस्तो, यो कता गयो भन्ने कुरा अलिक क्लियरली आइराखेको छैन। तपाईँ के देख्दै हुनुहुन्छ सदनभित्रको गतिविधि र दलहरूको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ श्याम सर, बताइदिनुहोस्।
म यो एक्सिडेन्ट देख्दिनँ, अब फाइनल र निर्णायक मोडमा पुग्यो भन्छु म। एक्सिडेन्ट भनेको त सिद्धिनु हो नि त, होइन? निर्णायक मोड र फाइनल मोड भनेको मतलब के हो भनेदेखि अब रिजल्टमा पुग्छ। अब त्यो रिजल्ट देशको हितमा हुन्छ, जनताको हितमा हुन्छ या अहितमा हुन्छ। एक्सिडेन्ट त 72 सालमै पुगेको थियो यो संविधान त, यो व्यवस्था। जुन बेला त्यो पोको जो चाहिँ हरेक सांसदहरूलाई आफ्नो आफ्नो चुनाव क्षेत्रमा गएर जनताको अभिमत ल्याउनु भनेर जुन पोको आयो, त्यो नखोल्नु नै एक्सिडेन्ट हो। त्यो खोलिदिएको भए आज यति कसैले बोल्न पाउने थिएन, सायद राम्रो रूपमा हाम्रो संविधान पनि आउने थियो। आज संविधान पुरा छ भनेर कसैले पनि भनेको छैन। इभन प्रचण्डजी पनि यो पूर्ण छैन, यसलाई पूर्ण पार्नुपर्छ भन्नुहुन्छ। उहाँको पूर्णता के हो त्यो आफ्नो ठाउँमा होला, कङ्ग्रेसको के हो त्यो उनीहरूको ठाउँमा होला। तर यो सम्पूर्ण इम्प्याक्ट कम्प्याक्ट चाहिँ वाला संविधान हो भनेर त कुनै पनि नेपालीको मुखबाट चाहिँ मैले सुनेको छैन। त्यसको मेन कारण के हो भनेदेखि शासन पद्धति ठिक भएन, जनताको बाँच्ने बाटो हरायो, काम गर्ने के अरे फिल्ड छैन, मान्छेले महँगाईबाट यसरी पेलियो र ट्याक्सबाट यसरी पेलियो। यो महँगाई सामान बाहिर बढेर मात्रै होइन, हामीमाथि ट्याक्स यति लादिदियो। किन लादिदियो भनेदेखि सरकारको खर्च यति भयो कि उसले तिर्नै सकेन। पुरानो जमानामा राजा महाराजाहरूले डिक्टेटरले लगाएको ट्याक्स जस्तो गरेछ, हामी यसलाई प्रजातन्त्र भनिरहेका छौँ। ती भएको छ। हिजोदेखि तपाईँहरू त हाउस कभर गरिराख्नु भएको छ, आज पनि कभर गर्नु भएको छ, तपाईँहरूलाई त सबै चिज एक एक कण्ठ छ। हिजोदेखि 12 बुँदे एकतिर छुट्टियो र सक्कली डेमोक्रेट्स, सक्कली राष्ट्रवाद एकतिर छुट्टियो। हेर्नुहोस् त्यो के भयो भन्नुहुन्छ भने कङ्ग्रेसलाई हिजो निषेध गरियो सदनमा। त्यो सदनमा जसरी 12 बुँदेहरू अरू पार्टीका सांसदहरू निर्वाचित गरेर निर्वाचित भएर पुगेका हुन्, कङ्ग्रेसी पनि त निर्वाचितै गरेर पुगेका हुन् नि त, अर्को पद्धतिले त पुगेको होइन। त एउटालाई निषेध गरेर हाउस चलाउँछु भनेर भन्ने हो भनेदेखि त त्यो हाउस त कहिले पनि चल्दैन नि। तपाईँको दुईवटा छोरा छन्, दुईवटा छोरालाई बेग्लै बेग्लै ट्रिट गर्नुभयो भनेर भने ती दुईवटाले पनि तपाईँलाई दुई किसिमले ट्रिट गर्छ।
तपाईँलाई एकै किसिमले बाउ ट्रिट गर्दैन नि, त्यो त तपाईँमाथि पनि निर्भर गर्छ नि त। त्यो भएको हुनाले हिजो चाहिँ नेपाली कङ्ग्रेसले एउटा बोल्ड स्टेप लिएको छ। नेपाली कङ्ग्रेस भनेको म शेरबहादुरलाई भन्दिनँ नि, म नेपाली कङ्ग्रेस मेरो लागि शेखर होइन, त्यो संस्था हो जहाँ चाहिँ हामीले डेमोक्रेसी देख्छौँ। जहाँ डेमोक्रेसी देख्दैनौँ त्यहाँ हामी कङ्ग्रेस भनेर भन्दै भन्दैनौँ नि, किनभने कङ्ग्रेस भनेको चिज जनआवाजको लागि हो। कङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जो चाहिँ मास बेस्ड हो, क्याडर बेस होइन नि। जुन ठाउँमा क्याडर बेस हुन्छ त्यहाँ नीति नियम काम कारबाही लादिन्छ। हिजो चाहिँ कङ्ग्रेस चाहिँ त्यसबाट मुक्त भएको छ। र तपाईँहरूलाई मैले जहिले पनि भनेको छु, म त 3 महिना 4-5 महिना 6 महिना अगाडिदेखि नेपाली कङ्ग्रेस सडकमा आउँछ भन्दै थिएँ म। र जबसम्म नेपाली कङ्ग्रेस सडकमा आउँदैन, ओर्लिँदैन, तबसम्म देशमा परिवर्तन आएको छैन। किनभने त्यो नेपाली कङ्ग्रेसमा शेरबहादुर आउने होइन नि, गगन थापा आउने होइन नि, त्यहाँ शेखर आउने होइन नि, त्यहाँ त्यो झन्डा राखिसकेपछि त्यहाँ डेमोक्रेट्सहरू त्यो झन्डा मुनि गोट हुन्छ। यहाँ मान्छेले फरक सम्झेको छ, शेरबहादुर भनेपछि कङ्ग्रेस सम्झेको छ, त्यो होइन नि। त्यस्ता चिजको चाहिँ हिजो मुक्ति पाएको छ। र सायद जुन दिन फुल फोर्समा कङ्ग्रेस आउँछ सडकमा, त्यसको झन्डा मुनि सबै डेमोक्रेट्स आउँछन्। त्यो डेमोक्रेट्सहरू जब आइसकेपछि अहिले त 10 किसिमका आन्दोलनहरू चलिराखेका छन् नि। हिजो मात्रै राजाको कार्यक्रम थियो, त्यो पनि तपाईँहरूले कभर गर्नुभयो होला। राजाको पछाडि मान्छे किन गएका छन्? तपाईँ हेर्नुहोस् त, रवि लामिछानेको पार्टीले भोट किन पाए? किनभनेदेखि यो नेतृत्व, यी पार्टीका नेतृत्वहरू, म पार्टीलाई दोष दिन्न, त्यसका नेतृत्वहरूले जनताको इच्छा पुरा नगरेको हुनाले र जनतालाई अवहेलना गरेर जनतालाई चुसेको हुनाले रवि लामिछानेलाई चाहिँ विकल्पको रूपमा ल्याएको हो। आज रवि लामिछाने पनि त्यो 12 बुँदेमा गयो नि, हेर्नुहोस् त। प्रचण्डजी यो संविधान संशोधन के अरे रक्षा गर्नुपर्छ भन्नुहुन्छ, ओलीजी त यो संविधान नभए त उहाँको राजनीति सिद्धिन्छ, त्यो उहाँलाई राम्ररी थाहा छ। यो अस्थिरतामा नै उहाँको चाहिँ स्थिरता छ, किनभने अब अहिले सबै जति पनि यी जुन भ्रष्टाचारका कुरा छन् त्यो गरेर त ओलीजी कहाँ ठोकिँदैछ नि। त्यतिले नपुगेर राष्ट्रघातको कुरा चाहिँ ओलीजीमा ठोकिँदैछ। गिरिबन्धुको के हो त्यो?
श्याम सर, तपाईँले यसो भन्दै गर्दा ठ्याक्कै गृहमन्त्री रवि लामिछानेले सदनमा उभिएर जसरी बोल्नुभयो, यसमा नेपाली काङ्ग्रेसमाथि पनि धेरै ठुलो प्रश्न आयो। राज्यको सूचना बेच्ने, पार्टीको महामन्त्री बन्ने, गोजीमा नेपाली नागरिकता बोक्ने अनि राष्ट्रको सूचना विदेशीलाई बेच्ने भनेर जसरी विषयहरू आए, घडी चोर्नेदेखि लिएर सूचना बेच्नेसम्मको तहमा जसरी आरोपहरू बालुवाला गृहमन्त्रीले लगाउनु भयो, त्यसलाई त आधिकारिक सरकारी सूचना मान्नु पर्यो हामीले, जनताले
आधिकारिक के अरे सरकारी के अरे त्यो जानकारी हो, त्यो हो नि।
जानकारी हो भनेर मान्नु पर्यो। त यस्तो प्रश्नमा नेपाली काङ्ग्रेस छ, काङ्ग्रेसका नेता कार्यकर्तामाथि यो प्रश्न छ। टिकापुर घोटालाका कुरादेखि लिएर गिरिबन्धुका कुरा उठेनन्, तर वायर बडी आदि इत्यादिका कुराहरू जोडिएका छन्। काङ्ग्रेससँग जोडिएका भ्रष्टाचारका विषयहरू पनि सँगसँगै आएका छन्। देशको सूचना बेच्ने जस्तो गम्भीर राष्ट्रिय अपराध, राष्ट्रघातको प्रश्न पनि अहिले गृहमन्त्रीले तेर्साइदिएका छन्। गृहमन्त्रीले आफू चोखो छु भन्ने तर्क पनि प्रस्तुत गरे, त्यसको भोलिपल्टै कान्तिपुरले नङ्ग्याइदियो, त्यो कुरा बाहिर आयो। अब त्यसको छानबिन समितिको एउटा क्राइटेरिया बन्न सकेको छैन। अहिले पनि त्यही विवादले संसद अवरुद्ध छ। विषय अब रास्वपा र काङ्ग्रेस जस्तो भएको छ। गृहमन्त्री अहिलेको सरकार र नेपाली काङ्ग्रेस भएर मडारिएको छ। आज पनि संसद बसेन। यही बीचमा प्रधानमन्त्रीले जसरी विश्वासको मत लिनुभयो, त्यहाँमाथि काङ्ग्रेसमाथि उहाँले गरेको धम्की भनेका छन् मान्छेहरूले, त्यो असामान्य छ भन्ने पनि आइराखेको छ। यी प्रश्नहरूले चाहिँ विषय थप पेचिलो बनायो भन्ने मान्छेहरू तर्क गरिराखेका छन्।
तपाईँ हेर्नुहोस्, सही कुरा, तपाईँ 100% सही हो। मन्त्री प्रधानमन्त्रीहरूको अगाडि झन्डा हुन्छ, उसको गाडीमा झन्डा हुन्छ कि हुँदैन? घरमा झन्डा हुन्छ कि हुँदैन? अफिसमा झन्डा हुन्छ कि हुँदैन? तपाईँको र मेरो घरमा हुन्छ, मेरो गाडीमा हुन्छ। त्यो झन्डाको मतलब के हो भनेदेखि राष्ट्रलाई प्रतिनिधित्व गरेको हो। त्यो त राष्ट्रिय झन्डा हो नि, कुनै पार्टीको झन्डा हो। राष्ट्रको रूपमा, प्रतिनिधिको रूपमा बोल्ने मान्छेले जे पाए त्यो बोल्न पाउँदैन। त्यसमाथि पनि गएर संसदको रोस्टममा सारा मेम्बर्सहरूको अगाडि बोलेको भनेको त्यहाँ 3 करोड नेपालीको प्रतिनिधित्व छ नि त्यहाँ त, त्यो सदनमा छ कि छैन?
छ।
त्यसको अगाडि बोलेको 10,000 मान्छे, 20,000 मान्छे, 50,000 मान्छेको अगाडि बोलेको होइन नि। त्यो जुन हरेक शब्द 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 सरकारको भनाइ हो, कानुनी रूपले पोलिटिकली त्यो चिज हुन्छ। अगर त्यो गलत हो भनेर भने तुरुन्तै राजीनामा गर्नुपर्छ, किनभने त्यो राष्ट्रको चाहिँ बदनाम हो त्यो। हेर्नुहोस्, जहाँसम्म रविले भने त्यसमा त के अरे अहिले कमेन्ट आउन थालिसक्यो नि। तपाईँ हेर्दै जानुहोस्, तपाईँहरूका यी क्यामेरामा, तपाईँहरूका चाहिँ मोबाइलमा, तपाईँहरूकामा अब इन्फर्मेसन आउँछन्। के इन्फर्मेसन आउँछन् भनेर भने रवि लामिछाने जन्मेदेखिको अहिलेसम्मको मिनेट मिनेटको हिसाब आउँछ। तपाईँहरूले त्यो डाउनलोड गरेर त्यो उ गरेर नै उ गर्न सक्नुहुन्न। तपाईँहरूसँग यति मेटेरियल हुन्छ कि तपाईँले हामीसँग इन्टरभ्यू पनि लिन भ्याउनुहुन्न, हाम्रो इन्टरभ्यू तपाईँहरूले दिन पनि भ्याउनुहुन्न, किनभने मान्छेलाई त्यसमा इन्ट्रेस्ट छ नि त, हो कि होइन? आज मात्रै बद्रीले, कङ्ग्रेसको सांसदले जवाब दिएको छ। के जवाब दिएको छ? उनीहरूको के अरे संसदीय दलको मिटिङबाट पास गरेर कि त्यो प्रमाणित गर्नु पर्यो, कस्तो किसिमको टिओआर बनाउनु पर्छ, कस्तो किसिमको कमिटी बनाउनु पर्छ, अहिले बनाउनुहोस् भनेर त च्यालेन्ज गर्दैसक्यो नि। अर्को सूचना बेचेको कुरा आएको छ, अझ गम्भीर छ।
अझ गम्भीर छ यो चाहिँ, डरलाग्दो चाहिँ यो छ।
अघि त्यहाँ चाहिँ उनले भनेको छ यो हाउस सदनमा छन् भनेको छ। त्यो त सुनेको कुरा होइन नि। छन् भन्नु र यसरी सदनमा छन् भन्छन् अरे भन्नुमा फरक छ नि। त बद्री पाण्डेले त भन्ने नि त कि घोक्राउ नि त, हामी पनि साथ दिन्छौँ, को छ यहाँ देखाऊ, होइन भने तिमीहरूलाई घोक्राउँछु भनिदिएको छ त। आज तपाईँले चाहिँ याद गर्नुभयो कि गर्नु भएन, एउटा कुरा थियो। अर्को कुरा मैले के सोचेको थिएँ भन्नुहुन्छ भने यो देशले एउटा सहज निकास पाउँछ। राज संस्थाले राजा ज्ञानेन्द्रको पनि भनाइ थियो त सबै मिलेर एउटा सहज निकास दिउँ भन्ने थियो। दुर्गाको पनि त्यही भनाइ छ, अरू जति पनि सडक तताउनेको पनि त्यही भनाइ छ। त्यो सहज निकास भनेको चिज के थियो? मैले तपाईँहरूकै इन्टरभ्यूमा भन्ने गरेको छु कि यो सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्छन् त्यसलाई संविधानको रूप दियाओ न। जुन चिज पुरै छैन र दस्तावेज भनिराखेको छ भने त्यसले त शासन गर्न मिल्दैन नि। जस्तो के अरे गृहमन्त्री भएर हाउसको रोस्टमबाट लान्छना लाउन मिल्दैन र लान्छना लगाएपछि त प्रुभ गर्नुपर्छ, प्रुभ गर्न नसके त राजीनामा गर्नुपर्छ, किनभने त्यो पोस्टको लागि त्यो मान्छे नै ऊ छैन, योग्य छैन नि त। त्यस्तो ठाउँमा हुन्छ भन्ने मैले सोचेको थिएँ र मैले ठाउँ ठाउँमा प्रचण्डजीका लेफ्ट ह्यान्ड राइट ह्यान्डहरूलाई पनि, कङ्ग्रेसका राइट ह्यान्ड लेफ्ट ह्यान्डलाई पनि मैले के भनेको थियो भने अरू केही चिज चाहिँदैन, त्यही संविधान सभाले, त्यतिखेर त सुशील राई प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि त संविधान के अरे जारी गर्ने बेलामा, त्यही संविधान सभाले आफ्ना सदस्यहरूलाई के अरे मत बुझ्नलाई, जनताको मत बुझ्नलाई त पठाएको थियो नि। त्यो पोको त आएको छ नि, त्यो त त्यहीँ होला नि त बिसिसिआईमा, त्यो खोलिदिउँ न, टन्टै साफ हुन्छ नि। त्यो त मिनी जनमत हो नि त, आखिर जनताको राय हो नि त त्यो। 275 भन्दा त त्यहाँ केही नभए भने 3 लाख 4 लाख 5 लाख त होला नि। त्यो त 753 वटा पालिकाको एरिया कभर गरेको होला नि त, हो छ कि छैन? यति सजिलो बाटो हुँदा हुँदै हिजो एउटा जुन चान्स थियो प्रचण्डजीको कि कङ्ग्रेसलाई एमालेलाई राखेर संविधान संशोधनको कुरा अगाडि बढाइदिनुहोस् भनेर मैले कति भनेको छु, त्यो गरिदिएको भए त्यो त राष्ट्रिय आवश्यकता थियो नि त। त्यही संविधानमा संशोधन गरिदिँदाखेरि यो आर्थिक जसरी आज 15 गते चाहिँ बजेट ल्याउनुपर्छ भने संविधानमा लेखेको छ र पो कर छ त। त्यस्तै यस्तो के अरे गिरिबन्धु यो के अरे लघुवित्त सहकारीको पैसा वसुल गर्ने ती नै एउटा कडा व्यवस्था गरिदिएको भएदेखि 15 दिनमा त पैसा आउँथ्यो नि। नभए सरकारले तिरेर सरकारले वसुली गर्न एउटा कानुन बनाइदिएको भए त्यो जो मान्छेहरूको 1000, 10,000, 20,000 जुन चाहिँ त्यहाँ यिनीहरूको चाहिँ जोगाड गरेर राखेको थियो, डिपोजिट गरेर राखेको थियो, त्यसले त यिनीहरूको खर्च चल्थ्यो नि। तिनीहरू त तपाईँलाई साँच्चै भन्नुहुन्छ भनेदेखि मेरो विचारमा ती गरिबहरूसँग दैनिक खर्च गर्नलाई अप्ठ्यारो छ। म त सुन्दछु अहिले पनि उनीहरू आफ्नो स्कुलका बच्चाको स्कुल फिस तिर्नको लागि मिटर ब्याज गाउँघरमा लिइराखेका छन् भने, अनि आफ्नो पैसा चाहिँ यी पार्टीका कार्यकर्ता र नेताहरूले खानलाई सहकारी खडा गरे। त्यो गरेकोमा चाहिँ यिनीहरू चाहिँ के अरे त्यो कमिटी गठन गर्न चाहिँ किन नदिने? यो तपाईँलाई थाहा छ, रवि लामिछानेले रोकेको छैन नि, यो त ओलीले रोकेको हो नि। रवि लामिछानेहरू त रवि लामिछानेको नाम नराखेर कम्पनी उसको कम्पनीहरूको नाम राख्दाखेरि हुन्छ भने त्यसमा फाइदा के छ? हेर्नुहोस्, हजारौँ सहकारी छ, हो कि होइन ज्योति भाइ? नेपालमा लाखौँ खाता छ, त्यो पनि मान्नुहुन्छ। अरबौँ रुपियाँ छ, त्यो पनि मान्नुहुन्छ। दसौँ वर्षदेखि चलिरहेको छ, त्यो पनि मान्नुहुन्छ नि। त्यसको हिसाब केलाउनलाई कति वर्ष लाग्छ? त्यस कारणले हामीले के चाहिँ हेर्नुपर्छ, जुन कमिटी बन्छ त्यसले के हेर्नुपर्छ भने कुन कुन दुलोबाट चाहिँ पैसा छिर्यो, त्यस्ता दुलो मात्रै जाँचे पुग्यो नि। 1 लाख रुपियाँ लोन लिनेले तिरेन एकछिनलाई मान्नुहोस्, त्यो 1 लाखले त डुबेको छैन नि खर्ब रुपियाँ त। जबसम्म तपाईँ करोडौँमा जानुहुन्न तबसम्म तपाईँ त्यो समात्नै सक्नुहुन्न नि। यो त एमाले जसरी सुन काण्डमा चाहिँ कमिटी बनायो, कसले बनायो? सदनले बनायो। त्यसको रिपोर्ट कहाँ जानुपर्ने? जसले बनायो, जो त्यसको चाहिँ हेड हो त्यहाँ बुझाउनु पर्ने हो कि सरकारको फाइलमा राख्नुपर्ने हो? गृह मन्त्रालयको फाइलमा राख्ने चिज हो त्यो। त्यो त हाउसमा हुनुपर्ने, जनताको प्रपर्टी हो नि त। किन गरेन? किनभने त्यो सिधै एमालेतिर फर्केको थियो नि। आज पनि सहकारीमा जति अपचलन भएको छ त्यसको 90% जति त एमालेकैमै गएको छ नि। किनभने यो चिज घपला गर्नको लागि एउटा पार्टीको संरक्षण चाहिन्छ।
आज गुन्डा किन पार्टी जोइन गरिरहेका छन्, ठेकेदार किन पार्टी जोइन गरिरहेका छन्, स्मगलर किन गरिराखेका छन् भने संरक्षणको लागि हो नि त। तिनै मध्येबाट अब त सांसद पनि हुन थाले, मन्त्री पनि हुन थाले कि छैन?
समग्रमा नि श्याम सर, तपाईँले भन्नुभएको कुरा ठिक हो। तपाईँले भन्नुभयो यो अवसर थियो प्रचण्डले धाकधम्कीमा सिद्ध्याए अवसरलाई भन्ने तपाईँले जुन राख्नुभयो नि अघि, तपाईँसँग धेरै नेताहरूको राम्रो सम्बन्ध छ, त्यसमध्ये भर्खरै के जानकारी आएको छ भने तपाईँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि कुरा गर्नुभएको छ,
सिधा तुरन्तै चाहिँ छैन, तर मैले खबर चाहिँ पठाउँछु।
शेखर कोइरालासँग पनि तपाईँको संवाद भएको छ अहिले पछिल्लो समय। उहाँहरूको बुझाइ, प्रतिक्रिया, टिप्पणी के छ? तपाईँले उहाँहरूसँगको संवादलाई कसरी बढाउनु भएको छ? त्यो संवादको उद्देश्य के हो? उहाँहरूको प्रतिक्रिया के छ बताइदिनुहोस् त देश अहिलेको राजनीतिप्रति।
म त के देख्छु हेर्नुहोस्, 275वटा सांसद छन् हो कि होइन हाउसमा अघि 275हरू सांसदहरू यो जुन 12 बुँदे जुन यो यसलाई क्विक स्यान्ड भन्छ क्या, त्यो दलदल एउटा हुन्छ जहाँ चाहिँ मान्छे धस्दै जान्छ, त्यसलाई निकाल्न सकेन भने त्यो त्यहीँ दलदलमै धसेर मर्छ, त्यसलाई क्विक स्यान्ड भन्छ। हेर्नुहोस्, यो 12 बुँदे क्विक स्यान्ड हो। यहाँ जो एकपल्ट पस्यो, राम्रो होस् नराम्रो होस्, त्यो भाँसिनेपट्टि जान्छ।
त्यो भाषिनेतिर गयो।
हेर्नु, मैले प्रचण्डजीलाई उहाँको व्यक्तिगत कुरामा म जान्न, व्यक्तिगत उहाँले केमा लाभ लिनु आएको छ केमा छैन त्यो पनि म जान्न, तर मैले प्रचण्डजीसँग जसरी मैले इन्टरेक्ट गरेर मैले उहाँलाई चिन्ने कोसिस गरेँ, उहाँ स्ट्रेट फरवर्ड मान्छे चाहिँ हो, कुरा ठाडै भन्ने, म पनि ठाडो भन्छु अघि, तर उहाँका मजबुरी छन्। यो क्विक स्यान्ड भनेको उहाँका नातेदार, उहाँका कार्यकर्ता, तिनीहरूको व्यक्तिगत स्वार्थ भनेको त्यो नेतालाई भित्र दबाउने चिज त्यो हो। हेर्नुहोस्, त्यो चिज उसको छैन नि, के अरे ओलीजीमा छैन। हेर्नुहोस्, ओलीजीमा के छ भन्नुहुन्छ भने उहाँ नै क्विक स्यान्ड हो क्या, उहाँ नै त्यो दलदल हो, जो उहाँभित्र टेक्यो त्यो कहिले निक्लिँदैन। ओली र प्रचण्डमा यो फरक हो। अब शेखरको कुरा आउनुहोस् तपाईँ, है शेखरको के हो, डाक्टर शेखरको भन्नुहुन्छ भनेदेखि ऊ अहिलेसम्म त्यस्तो पोलिटिकली पावर पोस्टमा अहिलेसम्म गएका छैन, दुइटै दाजुभाइ गएका छैनन्, शेखर पनि गएका छैनन्, शशाङ्क पनि गएका छैनन् अघि। तर एउटा outlooking, forward looking, broad looking र ब्रड थिङ्किङ यो क्वालिटीमा शशाङ्कभन्दा शेखर अलिकता फरवर्ड छ, अलिकता बेसी खट्छन् पनि, अलिकता बेसी सम्पर्क पनि राख्छन्, अलिकता बेसी चिन्ता पनि गर्छन्। चिन्ता शशाङ्कमा पनि छ, तर एक्टिभ चिन्ता र प्यासिभ चिन्तामा फरक पर्छ। हेर्नुहोस् ज्योति भाइ, चिन्ता गरेर त्यसमा चिन्ता हटाउनलाई कुद्नु र चिन्ता नगर्नुमा त्यो फरक छ। शेखरलाई चाहिँ समस्या के छ भन्नुहुन्छ भने त्यहाँ कङ्ग्रेसभित्र मैले अघि भने नि ठेकेदार पसेका छन् हरेक पार्टीमा, कङ्ग्रेसमा मात्रै होइन, अरू दुई नम्बरी गर्ने पसेका छन्। हेर्नुहोस्, त्यसपछि गएर के अरे अलिकता पढे लेखेका, अलिकता कानुन जानेका, अलिकता व्यवहार जानेका र कसरी मान्छेलाई चाहिँ ढाँट्नुपर्छ र आफूले चाहिँ उसको भाग खानुपर्छ त्यो जान्ने मान्छे पसेका छन् र उनले फ्री ह्यान्ड पाएनन्। एकछिनलाई मान्नुहोस् न, 40% त पाएको थियो नि उनको सभापतिको चुनावमा।
अनि उहाँहरूको समीक्षा भन्दा पनि अहिले करेन्ट अहिलेको राजनीतिमा उहाँहरूको बुझाइ के हो निकास दिने सन्दर्भमा भन्ने मैले तपाईँलाई त्यसमा जोड गरेको मैले।
होइन, म त्यसैमा आउँदैछु, त्यसैमा म आउँदैछु। किन उनीहरूको क्यारेक्टर नभनिकन त्यो भनेको तपाईँहरूलाई पनि लाग्दैन क्या, यसको बढाइ होइन होइन, उसलाई बढाइ हो कि भन्ने।
अनि ठिक छ, मैले अलि लामो होला कि भनेर।
त्यो भएको हुनाले उसलाई त्यसबाट चाहिँ बाहिर निक्लिन भरमग्दुर प्रयास गरिराखेको छ। यस्तो अवस्थामा यी तिनजना मेन चिज लिउँ न है, यी तिनजनाबाट हामीले निकास पाउँछौँ कि पाउँदैनौँ, अहिलेको समस्याको समाधान हुन्छ कि हुँदैन। मैले प्रचण्डजीलाई संविधान संशोधनपट्टि लाग्नुहोस्, तपाईँले नै जब पूर्ण भएको छैन भनेपछि लाग्नुहोस् न, त्यस बेलामा कङ्ग्रेसले के भन्दो रहेछ, एमाले के भन्दो रहेछ, त्यहाँ थाहा आउँछ नि त। बिना सब्जेक्टको कुर्सीको लागि मात्रै, पावरको लागि मात्रै गरिसकेपछि त त्यो त राष्ट्रिय हितै भएन, त्यसमा त आउन करै लाग्दैन, स्वार्थले मात्रै कर लाग्ने हो। यहाँ सबैभन्दा ठुलो समस्या के छ भनेर भने यो व्यवस्था जुन चाहिँ छ जहाँ अस्थिरता छ, अहिले भन्नुहोस् न 17 महिनामा 4 पल्ट तपाईँले विश्वासको मत लिनु पर्यो। बिचरा जो प्राइम मिनिस्टर हुन्छ उसलाई विश्वासको मतै मात्रै लिने हो भने देशको लागि के काम गर्छ, चाहेर पनि सक्दैन भन्न खोजेको। मेन कुरा चाहिँ यहाँ त्यो कुर्सीमा अहिलेसम्म देशको लागि काम गर्ने मान्छे प्राइम मिनिस्टर भएर बसेको छैन, त्यो छ। तर मैले अघि भने नि यो कुरा भन्दाखेरि मैले के भने तपाईँ 3 करोडको चाहिँ प्राइम मिनिस्टर हो, तपाईँ किन आफ्नो वरिपरि के अरे कार्यकर्ता राख्नुहुन्छ? कार्यकर्ताको काम त पार्टीको जुन नीति छ त्यो नीतिअनुसार सरकारले दिएको फेसिलिटी, जनतालाई दिएको फेसिलिटी जनतामा पुर्याउने काम हो कार्यकर्ताको। यहाँ आएर सचिवलाई ढाँट के अरे हकार्ने, सचिवबाट चाहिँ आफ्नो पर्सनल काम गराउने, त्यो होइन नि। यो कुर्सी र यो जुन अफिस हो यहाँ त देशका चिन्तकहरूलाई तपाईँलाई बोलाउनु पर्ने हो, त्यो चिज हो भनेर मैले उहाँलाई भने। उहाँले हिजो बस मिस गर्नुभयो, उहाँले अब त्यो रोल अब खेल्न सक्नुहुन्न, पाउनुहुन्न, चान्स पाउनुहुन्न, गइसक्यो, अघि देखिसक्यो
चिज बाहिर गइसक्यो, त्यो प्रश्नै देखियो, उहाँ चिज फुत्किसक्यो भन्ने कुरा देखियो।
अघि। अब हेर्नुहोस् ओलीजी बिचराको त अरू केही झ्याउने छैन, अहिलेसम्म गरेको कसरी म मेटाएर जाउँ, अब मैले 2-4 वर्ष बाँच्नु छ। उहाँको उमेरले मात्रै होइन, उहाँको त सेकेन्ड ट्रान्सप्लान्ट भएको हो, त्यो पनि 4-5 वर्ष हुन आँट्यो होला, अब 2-4 वर्ष हो। यो 84 पुग्दा नपुग्दा चाहिँ म आफ्नो चाहिँ रिटायर हुने गरिकन कुनै झै झमेला नभइकन आफ्नो आँखाले देख्नु नपरिकन जाओस् भन्न खोजेको। त्यसको उहाँको 84को मिसन के हो? आफ्नो जिन्दगी त्यहाँसम्म लट्कियोस्, मलाई कसैले दोष नदियोस् भन्न खोजेको हो, त्योभन्दा अर्को छैन। अब आउनु शेखरको, अघि शेखरलाई मैले पर्सनली भनेको छु, अघि उसँग त धेरै फ्रिक्वेन्टली पनि हुन्छ, म अलिकता भाइको दाजुको हैसियतले पनि उसलाई अलिकता मिचेर पनि कुरा गर्छु। मैले उसलाई के भनेको भने तिमीलाई नेतृत्व लिनु छ भने अगाडि बढ्नु पर्यो, पछाडि एउटा मान्छे अरूलाई धकेलेर नेतृत्व हुँदैन। किनभने लडाइँ गर्नु पर्यो भनेर भने अगाडि जान्छ क्या राजा, किनभने त्यो राजालाई हराउँदाखेरि त्यसको मुकुट त राजाले बोक्नु लाउनु पर्यो नि। सिपाहीले के अरे सेनापतिले गएर चाहिँ राजाको मुकुट चाहिँ लगाइदियो भने तिमीले के पाउँछौ? त्यस कारणले तिमी अगाडि गर्नु पर्दाखेरि के गर्नु पर्यो दाइ भन्दाखेरि संविधान संशोधनको कुरा हाउसमा उठाऊ, लास्टमा गएर त्यसैमा टुङ्गिन्छ व्यवहार। र अरू जति पनि छ हाउसमा लिड गरेर तिमी संविधान संशोधन र यो जुन आर्थिक स्थिति छ त्यो चाहिँ तिमीले लिड गर हाउसबाट। सक्दैन भने सडकमा आऊ, तिमीलाई आउन कर लाग्छ। म त पहिलेदेखि नै भन्दैछु कङ्ग्रेस सडकमा आउँछ आउँछ भनेको छु, अब सडकमा त आयो नि त।
सडकमा जाने निर्णय गरिसक्यो काङ्ग्रेस,
त्यही त भने सडक आयो त नि। मैले त 2 महिना पहिलेदेखि भनेको थिएँ कि जबसम्म त्यही त भन्दैछु त नि, है त आउनुपर्छ भनेर।
विद्यार्थीहरू त आन्दोलित छन्।
अब त्यो उसमा चाहिँ शेखर आउनु पर्यो त्यो सडकमा चाहिँ लिड गर्नलाई।
अब ठ्याक्कै तपाईँले बताइदिनु भयो वास्तवमा खुलेर प्रचण्ड शेखरसँग भएका कुरा के हुन् भन्ने नै मैले जिज्ञासा तपाईँसँग राखेको थिएँ, तपाईँले प्रश्न भन्नु पनि भयो। दिगो समाधानका लागि निम्ति संविधान संशोधन गर्ने, हिजो पोको पारेर थुनेका पोकाहरूको बारेमा जवाफ दिने ठाउँमा तिमीहरू उभिनुपर्छ भन्ने जम्मा जम्मै तपाईँको कुरा राख्ने भन्ने आशयबाट तपाईँले दिनुभयो। तर अब यही एउटा प्रश्न अहिले आइराखेको छ कि काङ्ग्रेस सडकमा जाने र सत्तामा जाने दुईटा खालको काङ्ग्रेस स्थिति पैदा भयो। त्यसको सङ्केत आजको दल सम्बन्धी विधेयक फिर्ता लिने कुराले पनि सङ्केत गर्छ भनेर काङ्ग्रेसले आशंका उठाइराखेको छ। काङ्ग्रेसको आशंकाले पनि अब यहाँ एउटा सडकमा जाने एउटा सत्तामा जाने यस्तो खालको दुईटा काङ्ग्रेसको पोजिसन पैदा गरिदिने खेल हो कि भन्ने कुरामा काङ्ग्रेसकै नेताहरू सशङ्कित भएर प्रश्न उठाएको पनि देखिन्छ र मान्छेहरू भन्दैछन् अब काङ्ग्रेस विभाजित हुन्छ। दल सम्बन्धी विधेयक आज जुन फिर्ता भयो यो दल विभाजनकै निम्ति हो भन्ने काङ्ग्रेसको आशंका पनि छ।
सुन्नु सुन्नु,
यो तपाईँलाई लाग्छ नेपाली काङ्ग्रेस अहिले विभाजनको दिशातिर जाने खतरा छ?
कङ्ग्रेस र कम्युनिस्टमा फरक के छ थाहा छ अघि?
काङ्ग्रेस फुट्दैन, कम्युनिस्ट फुटिरहन्छन् भन्ने होला।
होइन होइन, कङ्ग्रेस भनेको प्रजातन्त्र हो, शेरबहादुर र शेखर होइन। शेरबहादुर र शेखर गए पनि प्रजातन्त्र जिउँदो रहन्छ, उनीहरू गएर प्रजातन्त्र जाने होइन। हेर्नुहोस्, तपाईँले इतिहास हेर्नु भएको छ कि छैन? जतिवटा मन्त्री भ्रष्टाचारमा जेल गए सबै कङ्ग्रेसिया गएका छन्, एमालेको गएको छ छैन नि।
काङ्ग्रेसका गएका छन्।
है के अरे प्रजातन्त्र मासियो त? यो त के भएको छ भन्नुहुन्छ भने कसैले मुख बन्द गरिदिएको छ त्यहाँ। त्यो मुख बन्द गर्नेको हात चाहिँ खोलिदिएपछि त कङ्ग्रेस फेरि प्रजातन्त्र त बाहिर आउँछ नि।
मुख बन्द गरेको के वामपन्थीहरूले कि शक्ति केन्द्रले हो काङ्ग्रेसको मुख बन्द गरेको?
लोभले, लोभले, अरू चिजले केही पनि होइन।
अरूले होइन।
त्यो के हो भन्नुहुन्छ भने त्यो कुर्सीको बुढेसकालमा के अरे शेरबहादुरजीलाई लोभ मात्रै हो। त्यो लोभ बिस्तारी बिस्तारी
त्यही लोभले हाँडी फुटाउने हुन् कि यिनीहरूले भन्ने छ नि त।
होइन।
त्यही लोभले काङ्ग्रेस नामको हाँडी फुट्ने हो कि लोभले कसले हाँडीको मुख समाउने, गार्धन कसले समाउने भन्ने कुराले यिनीहरूलाई पोलेको छ भन्छन् नि त मान्छेहरू।
तपाईँ एउटा कुरा भन्नु, होइन होइन, तपाईँले नै नै त्यो हिजोको त्यसले पनि हिजोको यो जुन भयो नि,
गिर्जाकालीन अवस्थाले त त्यही सङ्केत गर्छ। फेरि त्यताबाट हेर्ने हो भने
होइन होइन, अहिले त्यो अहिले फरक छ। हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु नि अघि के छ अहिले तपाईँको भन्नुहुन्छ भनेदेखि अब सत्तामा जानको लागि कङ्ग्रेसले सत्तामा जानको लागि सडकको बाटो त देखाइदिइसक्यो नि सदनबाट त। सदनबाट त कङ्ग्रेस त भर्चुअली आउट छ नि त,
त्यो त सदनले सम्बोधन गरिदिइसक्यो सडकलाई।
गरिदिइसक्यो अघि। अब सडकमा जानु पर्यो, त्यो सत्ता जानु पनि सडकमा जानुपर्छ। त्यो अहिले सत्ता खोज्ने सडक जान तयार छैन। फरक त्यति हो नि त। तपाईँले
त्यसैले यो आज फिर्ता भएको विधेयकले काम गर्छ कि भन्ने छ।
गर्दैन कङ्ग्रेसले, होइन होइन होइन, सुन्नुहोस् न, कङ्ग्रेस त्यो स्टेजको प्रजातन्त्र भन्ने चिज त्यो हुँदैन।
विभाजनका लागि त्यसले काम गर्छ कि?
हेर्नुहोस्, तपाईँ
काङ्ग्रेसमा प्रजातान्त्रिक मान्छेहरू छन् र काङ्ग्रेसमा प्रजातान्त्रिक लिडर छ र श्यामजी?
एउटा कुरा भन्नुहोस् न, यस्तो हेर्नुहोस्, प्रजातन्त्र भन्नेको चिज आफ्नो अधिकारको लागि लड्ने हो। तपाईँको अधिकार कायम गरेर मैले आफ्नो अधिकार माग्ने हो।
त्यो त नैतिकता, सैद्धान्तिक आदर्श मूल्य मान्यताको कुरा हो नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, म भाइलाई एउटा सल्लाह दिन्छु, म एउटा भन्छु, हरेक मान्छेमा स्प्लिट पर्सनालिटी हुन्छ, दुईवटा पर्सनालिटी हुन्छ, कसैमा तिनवटा हुन्छ।
काङ्ग्रेसमा त्यो छैन आज। मान्छे यसो भन्छन् नि त।
हेर्नु, त्यो भित्री मनमा आफ्नो अधिकार नखोज्ने मान्छे कोही पनि हुँदैन, कुनै मानव जाति हुँदैन जसले आफ्नो अधिकार खोज्दैन। कहाँनिर चाहिँ बिग्रिन्छ भनेदेखि आफ्नो अधिकार सँगसँगै तपाईँको पनि अधिकार मैले खोज्न थाल्छु र म चाहिँ डिक्टेटर हुन्छु, तानाशाह हुन्छु, क्रूर हुन्छु। जब मैले चाहिँ आफ्नो अधिकार सँगसँगै तपाईँको पनि अधिकार संरक्षण गरेर मेरो उन्नति सँगसँगै तपाईँलाई पनि सँगसँगै लगेर भनेदेखि त्यो चाहिँ हो नि त डेमोक्रेसी त। त्यो त कुनै पनि कङ्ग्रेसमा तपाईँ एकछिनलाई भन्नुहोस्, शेरबहादुरजी स्टुडेन्ट लाइफमा त आन्दोलन गरेको हो, हो कि सके छैन?
गरेको ठुलो योगदान छ उहाँको नेपालको लोकतान्त्रिक आन्दोलनमा,
त्यो त मान्नुहुन्छ अघि। त्यो शेरबहादुरलाई अर्को शेरबहादुरले दबाइदियो क्या, बुझ्नुभयो अघि? त्यो निस्किन्छ, टाइम आउँछ। तपाईँ एउटा अब यसलाई यसरी लिनुहोस्, सबैभन्दा नजिक को हो शेरबहादुरजीको? आर्जुजी हो कि होइन? नाताले हकवाला के अरे भोलि गएर सम्पत्ति खाने सबै चिजले उहाँ नै हो, किनभने छोरा पनि उहाँकै छ, हो कि होइन?
सबै कुराले।
भइसकेपछि शेरबहादुरले गर्दा कङ्ग्रेस बिग्रियो भनेदेखि आर्जुजीको कङ्ग्रेसमा के हविगत हुन्छ, के हुन्छ? आज सुजाताको के छ? गिर्जाबाबुको गलत कारणले सुजाताको अहिले हालत त्यो हो नि त, हो कि होइन? किशनजीले छोड्नुभयो कङ्ग्रेस, गणेश मानजीले छोड्नुभयो कङ्ग्रेस अघि। त्यही पनि कङ्ग्रेसमा कस्तो हुन्छ भन्नु चाहिँ एक किसिमको रुख हुन्छ क्या ज्योति भाइ, तपाईँले काट्नुभयो भने पनि त्यो जरा रहन्जेलसम्म त्यसबाट चाहिँ फेरि आउँछ, यस्ता खाले रुख हुन्छ, त्यसलाई कपस भन्छ त्यो जातिको रुखले। प्रजातन्त्र भनेको के हो भनेदेखि तपाईँले मानव जाति भनेको उसको जड भनेको मानव जाति, त्यसलाई उखालेर नफ्यालुन्जेलसम्म प्रजातन्त्र कसैले पनि गर्ने, यो भगवान्ले दिएको हामीलाई मानव जातिलाई दिएको हो।
त्यसको मतलब काङ्ग्रेस फुटे पनि नफुटे पनि प्रजातान्त्रिक आन्दोलन रहिरहन्छ भन्ने तपाईँको जुन कुरा हो त्यो मात्रै हो कि काङ्ग्रेस फुट्दै फुट्दैन भन्ने हो तपाईँको कुरा?
त्यो मात्रै होइन, म तपाईँलाई काङ्ग्रेस फुट्नै सक्दैन, काङ्ग्रेस फुट्नै सक्दैन।
काङ्ग्रेस बरु काङ्ग्रेस झगडा गर्छ तर फुट्दैन,
फुटेर एकछिन झगडा गर्छ, फुट्दैन। अहिलेको काङ्ग्रेस र पहिलेको काङ्ग्रेसमा के छ भन्नुहुन्छ भने कङ्ग्रेस किन फुट्यो? गिर्जाभन्दा ठुला नेता के अरे गणेश मान्जी हुनुहुन्थ्यो, गिर्जाभन्दा सिनियर नेता किशनजी हुनुहुन्थ्यो, दुईवटा सिनियर हो नि त गिर्जाभन्दा त। तर के हो भने बिपीको डेथपछि एउटा थर्ड हिरो चाहिँ गिर्जाले बिपीको ठाउँमा बस्नुभयो। कुरा त त्यो हो नि त, त्यसले ल्याएको समस्या हो।
त्यसले ल्याएको समस्या हो।
त्यहाँ के भयो भन्नुहुन्छ भने कान्छो जो सबैभन्दा कान्छो छ उसलाई इन्फिरियरिटी कम्प्लेक्स भयो, ऊ मिलेर जान सकेन। हेर्नु, गिर्जाबाबुको टाइममा मैले गिर्जाबाबुको एडभाइजरहरूलाई बनाएको छु, बाबा कमसेकम हप्ताको एकपल्ट चिया खान त गइदिनुहोस् गिर्जा के अरे गणेश मान्छेकोमा गएर कुरा त गरिदिनुहोस्। कुरै नगरेपछि त अनि कम्युनिकेसन त सिद्धिन्छ। अनि त्यसको प्रोडक्ट हो शेरबहादुर। हेर्नुहोस् के गरे, कङ्ग्रेसभित्रमा एउटा ग्रुप तयार भयो। तपाईँलाई थाहा छ जुन बेलामा उहाँले हाउस डिजल्भ गरेर मध्यावधिमा जानुभयो 51 साल कि 51 सालमा, त्यस बेलामा 110 जना सांसद थियो।
51 सालमा थिए
110 जनामा 36 जना अर्को ग्रुप, मतलब गणेश मान्जी ग्रुपहरू भनौँ, 74 जना त गिर्जाबाबुसँग थियो नि। त्यतिखेर टोनी ब्लेयर भन्ने इङ्ल्यान्डमा प्राइम मिनिस्टर थियो, उसको पार्टीमा पनि त्यही समस्या भयो। उसले संसदीय दल बोलाएर भोटिङ गराइदियो, उसँग बहुमत थियो, भयो अल्पमतले कदर गर्यो। गिर्जाबाबुले के गल्ती गर्नुभयो भनेदेखि यही मौकामा म किशनजीहरूलाई भ्याइदिन्छु भन्नुभयो, हो कि होइन?
हो,
भ्याएर उहाँले चाहिँ मध्यावधि गरिदिनु भयो। उहाँले त्यो 74 चाहिँ को बलले त्यो के अरे ऊ गराएको भए, भोटिङ गराइदिएको भए त्यो गिर्जाबाबुलाई त हटाउन सक्ने छैन नि।
थिएन।
किशनजी त्यस्तो खाले मान्छे होइन, मतलब बहुमतलाई त मान्नुपर्छ नि, त्यो मान्नुहुन्थेन।
तर गिरिजा बाबुले त्यसबेला बढी नै आशंका गर्नुभयो आफ्नो अनुकूलतामा
आशंका होइन, आशंका होइन, आफूलाई असुरक्षित ठान्नु हो, आशंका होइन।
असुरक्षित, त्यही त असुरक्षाको उहाँलाई स्थिति बन्ने
मान्छे कहिले असुरक्षित हुन्छ? जब कमजोर हुन्छ, जब लोभी हुन्छ, जब डराउँछ अनि असुरक्षित हुन्छ, आफूमा आत्मबल हुँदैन।
हुन्छ। त्यसैको वितृष्णामा माओवादीहरूको उदय भयो।
त्यसपछि अब आउनुभयो हाम्रो शेरबहादुरजी, पार्टी नै फुटाउनु भयो नि त। शेरबहादुरजीलाई पार्टी फुटाएर चुनावमा जानुभयो, उहाँको घडी छाप थियो, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ, म एकदम त्यो ती घटनाहरू जान्दछु।
अघि होइन,
काङ्ग्रेस प्रजातान्त्रिक भएको राम्रो थाहा छ।
त्यो भएपछि एउटा सिट आएन, फेरि त आउनु पऱ्यो नि। त्यो कङ्ग्रेस त्यो छैन।
समग्रमा त्यो पोजिसन आज छैन।
अहिले के छ भन्नुहुन्छ भने जो जो छन् यतापट्टि संस्थापक पक्ष भन्नुहोस् या के अरे शेरबहादुर पक्षमा जो छ, उनीहरूले सबैले इन्टरनेसनल पोलिटिक्स बुझेको छ। हेर्नु
ठिक छ, तपाईँलाई यहीँ रोकेर, तपाईँले ठ्याक्कै यहाँ रोकेर तपाईँले भनिहाल्नुभयो यो दल सम्बन्धी विधेयक फिर्ता लिएर काङ्ग्रेसलाई केही फरक पर्दैन भन्ने तपाईँको कुरा आयो।
के फरक पर्नु
काङ्ग्रेसले तर प्रश्न चाहिँ गरेको छ, आशंका गरेको छ, स्वाभाविक छ।
होइन, त्यो शङ्का गर्नु ठिक हो।
अर्को पाटो, जसरी अहिलेको स्थितिमा काङ्ग्रेस आइपुगेको छ, तपाईँले अघि पनि भन्नुभयो कि काङ्ग्रेसलाई निषेध गरियो, प्रजातान्त्रिक शक्तिलाई सदनभित्र निषेध गरिएको स्थिति छ, त्यसकारण यसले निकास लिन्छ भन्ने तपाईँको यसलाई तपाईँले पोजिटिभली परिवर्तनको पोजिटिभली पाटोको रूपमा तपाईँले यसलाई लिनुभयो, यसलाई परिवर्तनकै जगको रूपमा तपाईँले लिनुभएको छ।
प्रजातन्त्रलाई कसैले दबाउन सक्दैन।
हेरौँ भोलि कसरी जान्छ। तर यसैले डिक्टेटरसिप जन्मायो, यसको नेगेटिभ पाटो। हिजोको संसदमा, हिजो 2 दिन यता चलेका, आजसम्म चलेका संसदका गतिविधि हेर्दा यो अब डिक्टेटरसिपतिर अगाडि छ र यो यसले त्यो जन्माउँदैछ भन्ने अर्को चिन्ता पनि आयो। किन प्रजातान्त्रिकवादी शक्ति निषेध हुनु भनेको त अर्को खालको शक्ति अगाडि आउनु पनि हो, यसको नेगेटिभ पाटो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? के अब यो
सुन्नु, डिक्टेटरसिपको त कुनै लक्ष्य नै छैन भने
यसरी पनि व्याख्या गरेका छन् नि त, डिक्टेटरसिपतिर गयो।
होइन होइन, सुन्नुहोस् न, मान्छे प्रचण्डजी म डिक्टेटर हुँ भनेर हुँदैन नि, उहाँलाई डिक्टेटर हुने आधारहरू हुनुपर्छ, सपोर्ट हुनुपर्छ, अनि मात्रै डिक्टेटर हुन्छ नि त। त्यो त तपाईँ मान्नुहुन्छ हगि?
मान्छु म त्यसमा विश्वास त गर्दिनँ, तर चर्चा त्यसरी छ।
जुन बेलामा उहाँ होइन, सुन्नुहोस् न, मैले के भन्छ, तपाईँले छेडिहाल्नुभयो, म भनिदिइहाल्छु।
मैले खालि एउटा बहस जोडेको।
जुन बेलामा उहाँ पहिलोपल्ट संविधान सभामा झन्डै झन्डै बहुमत लिएर आउनु भएको थियो, त्यो कि थिएन हगि? त्यस बेलामा प्राइम मिनिस्टर हुँदाखेरि त उहाँले डिक्टेटरसिप गर्न सक्नु भएन। त्यो म अलिकता टाइम लिएर आउँछु तपाईँलाई, किनभने फाइनल त्यो नभइकन हुँदैन, कसरी यो चेन्ज आउँदैछ। सक्नु भएन भने आज यो अस्थिर अवस्थामा, यो त अस्थिर छ नि, यो 12 बुँदे नै अस्थिरताको लागि जन्मिएको हो।
अस्थिर र कमजोर भनौँ न, अस्थिर र कमजोर दुइटै अवस्था हो,
अस्थिर गरेर आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्नको लागि विदेशीहरूले बनाएको हो नि त यो त। त्यसमा त कोही पनि स्थिर, डिक्टेटर भने त स्थिरता हो नि त। जङ्गबहादुर जन्मिएर उभिएपछि त 103 वर्ष गऱ्यो नि त, होइन? 103 दिनको लागि त जङ्गबहादुर त होइन, हो त?
होइन?
डिक्टेटर भनेको चिज त्यो हो। डिक्टेटरसिप आउन सक्ने छैन, नेपाली सेनाले साथ दिँदैन, अहिलेको के अरे ब्युरोक्रेसीले साथ दिएको छैन, त्यसमा पनि म आउँला सडकको कुरा गर्दाखेरि, तर त्यो कल्पनाभन्दा बाहिर कुरा हो। अब तपाईँलाई अझ पनि कङ्ग्रेस किन फुट्दैन म तपाईँलाई बताइदिन्छु। फुटेर जानुपर्ने को? शेखर ग्रुप हो कि होइन?
अहिले बाहिर चर्चामा त्यही हो, त्यही भन्छ नि, शेखरजीलाई नै अब पार्टी शेखरजीले हाँक्नुहुन्छ, नपाए फुटाउनुहुन्छ भन्ने नै हो मान्छेको आशंका
तपाईँले भन्न खोजेको त्यही हो नि। म तपाईँलाई त्यही भन्छु। ल ल होइन, शेखरले भनेको तपाईँले सुन्नुभएको छ कि छैन? गठबन्धन बनाउने के को लागि? एमालेसँग जानुपर्ने के को लागि? एकपल्ट के अरे शेखर गएर ओलीसँग कुरा गर्यो भन्ने तपाईँले यहाँ दुनियाँ छ कि थिएन?
आएकै हो।
अनि मैले शेखरलाई भने नि पर्सनली भेटेर यो क्लियर गर, के को लागि गएको? यसलाई निकास दिन गएको कि प्राइम मिनिस्टर हुन गएको? प्राइम मिनिस्टर हुन गएको भने तिमी र शेरबहादुरमा के फरक? भनेपछि होइन म त निकास दिन, त निकास दिनु केबाट हुन्छ? संशोधन हुनुपर्छ। त संशोधन हो भने त्यो कुरा उठाउन हाउसमा, अनि लाज मान्ने? म त उठाइराखेको छु भने मैले भने हामीले सुनेको छैन, जनताले सुनेको छैन, जनतालाई पो सुनाउने हो त। तिमीले 4जना राखेर 5जना राखेर एउटा के अरे प्रेस कन्फरेन्स गरेर त्यो हुन्छ? तिमी अहिले हाउस चलिराखेको छौ बोल भनेर भन्ने मान्छे म हुँ। अनि उसले अस्ति भने कि के को लागि सरकारमा जाने, त्यो क्लियर नभइकन हामी जाँदैनौँ भनेर भनिदिइसकेपछि त कुरा त त्यही हो कि होइन? त अहिले शेखरले फुटेर एकछिनलाई मान्नुहोस् प्राइम मिनिस्टर भयो, कति दिनको? 9 महिने, 1 वर्ष, त्योभन्दा बेसी त होइन होला नि त। किनभनेदेखि अहिले 17 महिनामा 4पल्ट अविश्वासको प्रत्येक विश्वासको लिनुपर्ने स्थितिमा शेखरले त्यो फेस गर्न सक्दैन।
मत लिनुपर्ने बाध्यता छ।
ऊ अहिलेको जस्तो नकचरो होइन, उसलाई त लाज पनि लाग्छ, उसलाई त समाजमा पनि बस्नु छ, पारिवारिक उसको खानदान एउटा छ, एउटा लिगेसी बोकेको चिज हो, त्यो पनि त काउन्ट गर्छ नि। त्यो चिज भएको हुनाले शेखरले त्यो चिज गर्दैन। अब तपाईँलाई म यो जुन सडकमा आउँदाखेरि के हुन्छ त्यतापट्टि जाउँ, किनभने यो हो ज्वलन्त चिज, यो चाहिँ एउटा इन्ट्रोडक्टरी कुरा मात्रै हो, होइन?
होइन, मैले तपाईँलाई त्यहाँ जोड्न खोजेको थिएँ, काङ्ग्रेसलाई सडकमा जोड दिनुभयो तपाईँले, सडकमा जानुपर्छ भन्ने कुरालाई तपाईँले जोड दिनुभएको छ, कारण किन, के का लागि सडक?
हो, म भन्दैछु नि त, त्यहाँ यो संविधानमा संशोधन ल्याएर आएर गर्न सक्ने पक्षको मान्छेको बहुमत छैन। नेतृत्वमा शेरबहादुरजी हुनुहुन्न, प्रचण्डजी हुनुहुन्न, ओलीजी हुनुहुन्न, यी तिनवटा नमिलिकन हुँदैन। कि त यी तिनवटा हट्नु पर्यो र यङ नयाँ फेसलाई चाहिँ तिनटै पार्टीबाट बस्यो भनेदेखि त्यो एक हप्तामा मिल्छ। ल म तपाईँले यो चाहिँ लेखेर दिन्छु, म तिनटैसँग कुरा गरेको मान्छे भएको हुनाले यो तिनजना हटिदिनु केटाहरूलाई चाहिँ ल देशलाई निकासा देऊ भनेर भने 7 दिनमा भएन भने म कान काटिदिन्छु। त्यति योग्य छन् हाम्रा अरू सांसदहरू, त्यति चलाक छन्। अस्तिको उसमा त्यो कुरा गर्दाखेरि त्यहाँ जुन बहसको हाउसमै सांसदहरूले भन्थे हामीलाई विप लगाइदिन्छ, हामीलाई त बोल्नै दिँदैन। उनीहरूसँग क्यालिबर छ, बोल्ने सब चिज छ, त्यो गर्न दिँदैन। अब सडकमा अहिले आउँदाखेरि के छ, तपाईँलाई एउटा कुरा चाहिँ म सुरु गर्नुभन्दा पहिले भनिदिउँ, हामी नेपाललाई एकदम सूक्ष्म दृष्टिले हेरिराखेका छन् दुनियाँले, खास गरी इन्डिया र चाइनाले र अमेरिकाले। हेर्नुहोस्, त्यति नभएर पुटिनले पनि हेरिराखेको छ, रसियाले। त्यसको त 14वटा यहाँ जुन के अरे कार्यक्रमहरू दियो त्यसैको प्रमाण हो। किन दिएको छ भन्नुहुन्छ भने सारा एक्टिभिटिज यो पार्टमा आएको छ दुनियाँको, हो कि होइन? अस्ति रसिया र चाइनाको कुरा भयो कि भएन? पुटिनले चुनाव जितिसकेपछि पहिलो टुरै चाइना गर्यो। चाइनासँग कुरा गर्दाखेरि चाइना र रसियाको मात्रै कुरा हुँदैन नि, उसलाई त अमेरिकालाई काउन्टर गर्नु छ, पश्चिमबाट आउने एट्याकलाई उसले के अरे सामना गर्नु छ। इन्डिया नभइकन हुँदैन। हामी बिचमा छौँ, इन्डिया र चाइनाको बिचमा। हामीलाई उनीहरूले हटाउन पनि सक्दैन, हामी हटेर पनि हट्न सक्दैनौँ उनीहरूको पेलाइबाट। त्यो त हाम्रो बाध्यता हो नि त। अस्ति मालदिभ्समा तमासा भयो, हो कि होइन? तपाईँलाई त थाहा छ कि छैन? मालदिभ्समा अलिकता इन्डियन त्यहाँ फोर्स थियो 90 जना हेलिकप्टर चढाउँदालाई त्यहाँको प्रेसिडेन्टले निकालिदियो। उसले चुनाव जित्दाखेरि पनि इन्डियन गो ब्याक भनेर एन्टी इन्डियन हाम्रो नेपालको जस्तै त्यहाँ सेन्टिमेन्ट गरिसकेपछि त्यहाँ के भयो, चाइनाको भरले गर्यो। तर के भयो भनेदेखि त्यसको इकोनोमी भनेको टुरिज्म, 90% टुरिस्ट इन्डियाबाट आउने, युरोपबाट त आउने होइन बिच हेर्नलाई त। भनेपछि त इन्डियन टुरिस्ट नजाँदाखेरि उसलाई 12 बज्यो। हेर्नुहोस्, अहिले माफी माग्दैछ। हामी नेपाली त्यस्तो ठाउँमा छौँ, यो ठाउँको पिसको लागि पनि हामीलाई स्टेबिलिटी चाहिएको छ। एउटा कुरा यो राम्ररी हेरेको छ। उनीहरू के हेर्दैछन्, यो जुन राजाको 1 वर्षदेखि 12-1.25 वर्षदेखि जुन अहिले कार्यक्रम चलिराखेको छ, मेचीदेखि महाकालीसम्म पहाडी क्षेत्र पनि गए, जुम्ला गए, गए कि गएन, त्यो सबै चिज के हो भनेदेखि जनताको मुड इन्डियन चाइनिजहरूले अध्ययन गर्दैछ। के गर्दाखेरि नेपालमा स्टेबिलिटी आउँछ त्यसमा उनीहरूले सोचिराखेको छ। त्यसमा कुन कुन फ्याक्टरलाई चाहिँ हामीहरूले मिलाउनुपर्छ ताकि गरेर नेपालमा चाहिँ के अरे असन्तोष नहोस्, त्यो बुझिराखेको छ। त्यसमा एउटा फ्याक्टर राजा पनि हो, त्यसको एउटा फ्याक्टर दुर्गा पनि हो, त्यसमा चाहिँ इकोनोमी राखिदिएको छ। तपाईँले सोच्नु होला दुर्गा एक्लै कुदेछ, होइन नि, है। दुर्गालाई एकदम सूक्ष्म निगरानीमा छ इन्डिया र चाइनाको। उसले अहिले जनतालाई एक गरेको हुनाले दुइटैको समर्थन छ। ल यो पनि म तपाईँलाई भनिदिन्छु। हेर्नुहोस्, मान्छे त अलरेडी सडकमा छन् नि, उखु किसान छ, दुध किसान छ, तरकारी किसान छ, के अरे यातायातवाला छन्, ठेक्कामा काम गर्ने मजदुरहरूले पैसा पाएको छैन, किनभने ठेकदारले नै पैसा पाएको छैन त उसले पैसा कसरी गरोस्। हेर्दाखेरि त्यो मोरो ठेकदार चोर, त्यसले पाएन भनेर हामी खुच्चिम गरेर चाहिँ काख बजाइराखेका छौँ। पैसा नपाउने त त्यो लेबर, खान नपाउने त्यो लेबर हो, त्यो ठेकदारलाई त खान पुगिराखेकै छ नि, ऊ त मोज गर्न पुगिरहेको छ, दिनको 1 लाख खर्च गर्न पनि पुगिराखेको छ, किनभने उसले लुटेको छ। तर उसले पेमेन्ट नपाउँदा गरिबले पाएको छैन। यो सबैलाई कसले मोबिलाइज गर्दैछ भन्ने कुरा उनीहरूले राम्ररी हेरेको छ।
यसमा काङ्ग्रेसको आन्दोलन कहाँ जोडिन्छ त बताउनुहोस्।
सुन्नुहोस् न अघि, त्यसले लिडरसिप पाएन, सबै आन्दोलन बेग्ला बेग्लै तरिकाले भएर लिडरसिप पाएन। लिडरसिप नपाउँदाखेरि के भयो भन्नुहुन्छ भनेदेखि लिडरसिप कसले दिन सक्छ त? अब तपाईँ हेर्नु, 7 सालमा कसले गर्यो, 46 सालमा कसले गर्यो, 62 सालमा कसले गर्यो भनेपछि एउटा दिगो पुरानो अहिलेसम्म भएर के अरे कायम भएको डेमोक्रेटिक संस्था भनेको कङ्ग्रेस हो। आज कङ्ग्रेसलाई परिस्थितिले परिबन्धले त्यहाँ पुर्याइदिएको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि के हुन्छ भने अब त्यो जुन लिडरसिप त्यहाँ सडकमा जुन जान्छ कङ्ग्रेसको, त्यो लिडरसिपमा र त्यो कङ्ग्रेसमा उसले छाती खोलेर हात फैलाएर यी सबै जुन असन्तुष्टहरू मात्रै सडकमा आउँछ नि त, तिनीहरूलाई त्यहाँ छाया दिन सक्नु पर्यो। अब हेर्नुहोस्, स्थिरताको लागि संविधान संशोधन उनीहरूको एउटा नारा हुन्छ। दुर्गाको चाहिँ जुन अभियान छ त्यसको नारा चाहिँ यो सहकारी र उसमा हामी तुरन्तै पैसा दिलाउँछौँ भन्ने हुन्छ। तुरन्तै सरकारबाट पैसा दिएर वसुल गर्ने कानुन बनाउने, त्यसपछि कृषि किसानको, त्यसपछि गएर ठेकेदारको लेबरहरूको पैसा, त्यो एउटा हुन्छ। अर्को चिज हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रो कल्चर गर्नको लागि धर्मनिरपेक्ष हटाउने चाहिँ पहिले यो तिनवटा चिजमा जान्छ। हेर्नुहोस्, बुझ्नु भएन, तिनवटा नारा हुन्छ।
त्यसको मतलब यी नाराहरूको नेतृत्व नेपाली काङ्ग्रेसबाट हुनुपर्छ भन्ने तपाईँको कुरा हो।
मलाई सिध्याउन दिनुहोस्। हेर्नुहोस्, कङ्ग्रेस त्यो नारा लिएर जान्छ, त्यहाँ त अलरेडी सडकमा त मान्छे छन् नि त, सडक भनेको आन्दोलन त चलिराखेकै छ नि त, जनता त असन्तुष्टै छ नि त, त्यसमा गएर मिल्नु पर्यो कङ्ग्रेसले। भिड त त्यहीँ हो नि त, हो कि होइन? अब कङ्ग्रेसको कस कसको चाहिँ मिल्ने भयो त हेर्नुहोस् त, यो तिनवटा नारामा लघुवित्तवालाको मिल्ने भयो, तिनीहरू त आउने भइहाले, उनीहरू पनि आफ्नो माग पुरा हुने भएपछि दुर्गाले पनि बुद्धिमानी गरेर आफू पनि त्यहाँ बस्छ, बेग्लै बस्ला, शिविर बेग्लै होला, तर लडाइँको बेलामा जसरी महाभारतमा 15वटा राज्यहरूको सेनाले चाहिँ लडे नि त, यताबाट पनि 15वटा, यताबाट पनि 10-12वटा राजाहरूको सैनिक लडे नि त, आफ्नो आफ्नो राष्ट्रको सेनाको त प्रतिनिधित्व त्यहीँकै राजाले गरे नि त। त्यस्तै यी अभियानहरूको सबैले गर्छ। राज संस्थामा पनि राजाले पनि अभियान गर्नुपर्ने, आह्वान गर्नुपर्ने चिज, किनभने धर्मनिरपेक्ष नहटाइकन राज संस्थाले ठाउँ पाउँदैन। राज संस्थाको जगै भनेको धर्मनिरपेक्ष मतलब हटाउनु, सनातनी सभ्यता हामीले चाहिँ कायम गर्नु हो। त्यो हुने बित्तिकै के हुन्छ, जब यो बढ्दै जान्छ त्यसपछि गएर चाहिँ अब यी पार्टीहरूलाई, यी 12 बुँदेलाई त सिध्याउनु पर्यो है, फेरि पार्टी नै कायम गरेर फेरि 12 बुँदे ल्याउनु पर्यो र एउटा चाहिँ बाइन्डिङ फोर्स गरिदिँदाखेरि राज संस्थालाई चाहिँ त्यहाँ राखिदियो भने राष्ट्रिय अध्यक्ष त पार्टीको त भएन भन्ने एउटा सोच आउन सक्छ। र त्यसमा कुरा हुँदै हुँदै गएपछि पछि गएर लास्टमा चाहिँ केमा गएर टुङ्गिन सक्छ कि सबै मिलाउँदाखेरि कुन चाहिँ फर्मुलामा जाँदाखेरि चाहिँ सबै मिल्छ भन्दाखेरि 47 सालको संविधान हुनसक्छ, जहाँ राज संस्था पनि हट्यो, हिन्दू सनातनी राष्ट्र पनि हट्यो,
त्यो पनि हुन सक्ने भयो, या यसैलाई संशोधन गरेर अनुकूलतामा बनाउन सक्ने कुरा पनि भयो, त्यो
त्यही अनुसार भनौँ न। तर त्यसमा म अझ मलाई एक मिनट दिनुहोस्। एउटा त्यो भइसकेपछि के हुन्छ भने नारा 47 सालको यो उगर के अरे संविधान संशोधन के अरे लागू गर भन्ने हुन्छ, एउटा त्यो हुने भयो।
लागू गर भन्ने कुरा आउने भयो।
अर्को चिज त्यसपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि यो जुन हाउसभित्र जुन चाहिँ अहिले तपाईँले भन्नुभयो नि, त्यो स्थिति हिजो अन्त भयो जस्तो लाग्छ मलाई। अब हाउसभन्दा बाहिरबाट हुनुपर्ने स्थिति परिसक्यो अघि, यो हाउसबाटै फेरि गर्नु पर्यो भनेर भने कङ्ग्रेसले यो आन्दोलनको बेलामा शेरबहादुरले आफ्नो नेतृत्व अर्कोलाई हात गर्नुभयो भने एमालेकालाई पनि अब हामी मासिन्छौँ, किनभने आन्दोलनले त बढाएको छ नि त, पार्टीलाई 12 बुँदे भएपछि त एमाले कहाँ जान्छ त। त्यस बेलामा पार्टी बचाउनको लागि ओलीजीलाई छोड्न लगायो भनेर भने, यताबाट प्रचण्डलाई छोड्न लगायो भनेर भने, या चुपिन परेन, प्रचण्डलाई त ओलीले छोडेर यी यङ कङ्ग्रेस र के अरे यङ एमाले मिलिदियो भनेपछि अरूलाई मिल्न कर लाग्छ। त्यो मात्रै छ हाउस, नभए अर्को सबै बाटो बन्द भयो हिजो।
ठिक छ, तपाईँलाई यहाँ रोकेर पुरा प्रष्ट ढङ्गले आफ्ना कुराहरू राखिदिनु भयो। सडकमा किन के का लागि काङ्ग्रेस भन्ने कुरा पनि तपाईँले प्रष्ट ढङ्गले राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा अब यसलाई शुभ सङ्केत भन्ने देशका लागि या यो यसलाई कमान्ड गर्न या कमान्ड कन्ट्रोल गर्न नेपाली राजनीतिले सकेन भने के होला भन्ने अर्को पाटो पनि छ। त्यो दिन त्यो के होलामा आगामी दिनमा छलफल गरौँ।
म त्यो अहिले भनिहालेँ, एक मिनटमा सिद्ध्याइदिन्छु तपाईँलाई।
अहिले बताउनुहोस् त के होला, त्यो कमान्डमा रहेन भने के होला?
सुन्नुहोस्, अगर यो सुन्नुहोस् न, त्यो अगर परिस्थिति रहेन र सडकबाट चाहिँ आन्दोलनमा यो हाउस डिजल्भ भएर जानु पर्यो भनेदेखि नेपाली आर्मी अगाडि आउँछ, किनभनेदेखि त भिडन्त हुने भयो। कोसँग भिडन्त हुने भयो? 12 बुँदे भर्सेस अरू। जस्तो पञ्चायतको अगेन्स्टमा बहुदल लाग्यो कि लागेन, राजाको अगेन्स्टमा 7 दल होइन, त्यो हुने स्थिति भयो भने नेपाल आर्मीलाई अगाडि सार्छ र राष्ट्रपति शासन हुन्छ।
अर्थात् जनता जनता बीच भिडन्त भनौँ न त्यसलाई सिधासिधी।
हेर्नुहोस् यहाँ त्यो चाहिँ एकदम छ, यहाँ अगर बगरको कुरा छैन।
ठिक छ, त्यो के होला के होला पनि तपाईँले भन्नुभयो, त्यो पनि कुरा तपाईँले त्यो टुङ्ग्याइदिनु भयो।
मैले तपाईँलाई भएको कुरा भन्दैछु। त्यस्तो अवस्था भयो भने 6 महिनामा के अरे उ गर्ने, निर्वाचन गर्ने गरिकन यी जति समस्या छन् आर्थिक र राजनीतिक समस्या, त्यो के अरे अध्यादेशबाट चाहिँ लागू हुन्छ र नयाँ शासनले गर्छ। त्योभन्दा पनि राम्रो राष्ट्रपतिले त्यो पोको खोलेर जुन चाहिँ भने नि संविधान सभाको, त्यही पोको गरेर भनिदिनु भयो र टुँडिखेलमा एनाउन्स गरिदिनु भयो भने जनताले ताली पिटिदियो भने त्यसलाई पनि मान्नुपर्छ। 83 जना गिर्जाबाबुले त्यसै के अरे राजाकोबाट मनोनित गराएर माओवादीले ल्याउन सक्ने हो भने त्यो पोकोलाई नमानेर गर्न सक्ने भन्ने कुरा के छ त?
ठिक छ, ठिक छ।
त्यस्तो अवस्था छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। प्रष्ट ढङ्गले जनताले बुझ्ने गरी सरल तरिकाले आफ्ना कुराहरू राखिदिनु भयो, हामी एकदम आभारी पनि छौँ तपाईँसँग। र जाँदा जाँदै यो विषय तपाईँसँग अन्तिममा नसोधेकै भए पनि हुन्थ्यो, तर केही मान्छेहरूको चासो छ। अब कलङ्कको टीका लगायो नेपाली काङ्ग्रेसले भन्दै विश्वासको मत जो आर्जन गर्नुभएको छ पुष्पकमल दाहाल प्रचण्डले, र उहाँको गठबन्धनमा रहेका पार्टीका नेताहरू उप जस्तो खालको प्रश्न छ, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिलेका गृहमन्त्रीमाथि जुन प्रश्न छ, अब प्रचण्डका अगाडि यी चिजहरू बोकेर जान सक्ने स्थिति कतिको बलियो सम्भावना छ, जान सक्ने स्थिति कस्तो छ, यी प्रश्नहरू बोकेर प्रचण्ड अगाडि जान सक्ने स्थिति कस्तो छ? दोस्रो कुरा, आज कैलाश सिरोहिया कान्तिपुरका अध्यक्षमाथि पक्राउ पुर्जी जारी भएको छ। अब गृहमन्त्रीका अगाडि कस्तो चुनौती छ, गगन उप कस्तो चुनौती, सिरोहिया उप कस्तो चुनौती छ रवि लामिछानेलाई? के पक्राउ गर्न सक्लान् कैलाश सिरोहिया, पक्राउ गर्न सक्लान् गगन थापालाई, या प्रचण्डले रवि बोकेर हिँड्न सक्लान् अब यो परिस्थितिमा भन्ने खालका कुराहरू छन्।
तपाईँलाई म एउटा, मलाई
तपाईँ बताइदिनुहोस् त यो विषय, बताइदिनुहोस् त।
5 मिनट मलाई बोल्न दिनुहोस्, म ठ्याक्कै सिधाइदिन्छु।
5 मिनट होइन 6 मिनट बोले पनि भयो तपाईँले यसमा।
सुन्नुहोस् अघि अहिलेको हिजोको परिस्थितिले के भएको छ भने यो सरकार, यो मन्त्रीमण्डल, यो 12 बुँदे गठबन्धनलाई कसैको पनि समर्थन छैन। कसैको भनेको जनताको मैले भनेको होइन, ब्युरोक्रेसीको समर्थन छैन। देश चलाउनु त ब्युरोक्रेसी चाहियो नि।
चाहियो
किन छैन भनेदेखि यो आफू निर्णय गरेर पैसा खाने र सचिवलाई जेल हाल्ने व्यवस्था हो, यो त मान्नुहुन्छ। अब कसैले कागज कलम चलाउँदैन, त्यसमाथि पनि तलब दिने पैसा छैन, यो त मान्नुहुन्छ। त्यस कारणले यिनीहरूले समर्थन गर्दैन। हिजोको कारणले प्रशासन पनि यो व्यवस्थाको अगेन्स्टमा गइसक्यो, झस्क्यो।
झस्कियो प्रशासन।
अब तपाईँ न्यायालय लिनुहोस्। न्यायालयमा त सबै पढे लेखेका मान्छे छन्, बुद्धि भएका मान्छे छन्, कानुन बुझेका मान्छे छन्, दुनियाँ बुझेका मान्छे छन्। नभइकन सर्वोच्चको न्यायाधीश कसरी हुन्छ? ऊ पार्टी लागेर चाहिँ गलत निर्णय गरेको होला, त्यो आफ्नो ठाउँमा छ, तर दिमागमा त के सही हो त्यो चाहिँ थाहा छ उसलाई। उसलाई के थाहा छ भनेदेखि यो सरकारलाई बचाउने गरिकन कुनै पनि निर्णय भयो भनेर भने जनताको कोप चाहिँ हामीमाथि पनि पर्छ, नेता मात्रै होइन, हामी मात्रै परेको हुनाले तपाईँले अहिले निर्णयहरू त्यही अनुरूपले आइराखेको छ। यो चेन्जको चाहिँ लक्षण त्यो पनि हो एउटा कुरा। तेस्रो कुरा, नेपाल आर्मीले यो सरकारलाई टेरेको छैन, त्यो पनि लेखेर राख्नुहोस्। नेपाल आर्मीले टेरेको छैन भनेपछि यिनीहरूसँग बाँकी रहन्छन् एउटा पुलिस, सिभिल पुलिस र सशस्त्र पुलिस, जुन चाहिँ डाइरेक्ट यिनीहरूको अर्डर चल्छ कानुनले, नियमले। आर्मीलाई त के अरे चलाउनलाई त राष्ट्रपति चाहिन्छ। त्यो त कटवाल केसमा त प्रचण्डजीलाई राम्ररी थाहा छ मेरो अन्डरमा आर्मी छैन भन्ने कुरा। त्यस कारणले यो केही नभएको सरकार हो यो, मलाई सोध्नुहुन्छ भने यो निकम्मा सरकार हो। यो सरकार त्यही हाउसभित्र मात्रै हो, यो सरकार त्यही सिंहदरबारभित्र मात्रै हो। यो सरकार कस्तो हो भन्नुहुन्छ भने घन्टी बजाउँदा पिउन नआउने मन्त्री हो यो।
मतलब मन नमारिकन त्यस्तो सरकारबाट तपाईँले निकास पाउँछु भनेर सोच्नु बेकार छ।
बुझियो कुरा।
एउटा कुरो बेकार हो, एउटै यस होइन, त्यो केही पनि राख्दैन, केही पनि राख्दैन।
भनेपछि यो सुशासनको कुरा पनि बेकार हो। यो सिरोहिया पक्राउ गर्ने दम पनि यिनले राख्दैनन्।
एक दिन यस्तो आउँछ, हेर्नुहोस् न, यस्तो आउँछ कि ल हजुर आफ्नो सुरक्षा आफै गर्नु भनेर। यो यसको छ्याङ छ्याङतिर त तपाईँले श्रीलङ्का हेर्नुभयो नि, श्रीलङ्कामा 2/3 सरकार थियो राजपक्षेको, 2/3। हेर्नुहोस्, आर्मी उसैको भाइ थियो आर्मीको चिफ, हो कि होइन? अनि पुलिस सबै हुँदैको हुँदा हुँदै पनि जनतालाई रोक्यो त, ऊ भाग्न चाहिँ मद्दत गर्यो आर्मीले र नेभीले, किनभने त्यहाँबाट प्यालेसबाट त दरबारबाट त आर्मीको सिपमा गएको छ नि त, त्यहाँ चाहिँ सहयोग गर्यो, तर बचाउनपट्टि जनतालाई प्रतिकार गर्नपट्टि लागेन। त्यही स्टेज आइसकेको छ यहाँ अघि, यिनीहरूलाई आर्मीले संरक्षण दिँदैन। त्यस्तो अवस्थामा तपाईँलाई म के भनिदिँदैछु भन्नुहुन्छ भने, जुन दिन र यो हुनुपर्छ, कङ्ग्रेस जुन दिन फुल स्ट्रेङ्थमा आउँछ त्यो दिन राजाले पनि सोच्नुपर्छ, दुर्गा प्रसाईले पनि सोच्नुपर्छ, यी आन्दोलित भएका जनताले पनि सोच्नुपर्छ कि अब चाहिँ हामी सबै मिलेर हामीलाई चाहिँ एउटा निकास दिनलाई चाहिँ अब आन्दोलन सुरु भयो, फाइनल आन्दोलन भनेर सोच्छन्। र त्यस्तोमा हामी जस्ता मान्छे पनि जानुपर्छ, यो हुनुपर्छ भन्ने मान्छे म हुँ।
यो हैसियत बिनाको, तागत बिनाको अवस्थामा अनेकौँ पक्राउ पुर्जी, धरपकड, हाई प्रोफाइललाई यो किन गरेको होला त?
कसैले पत्याएको छ त भन्नुहोस् न आज? होइन, के अरे कृष्णबहादुर महरालाई समात्यो कि समातेन है?
समातेकै हो।
अब बिरामी भएर दया लाग्यो होइन, दया लाग्यो अरे, अरुण चौधरीलाई छोड्नु पर्यो, के अरे विनोद चौधरीलाई त के गर्नै सकेन, बिहान अफिस खोलेर बिहान लिएर पठाउनु पर्यो।
अरुण चौधरीलाई समातेकै हो।
त्यो यसको औकात त देख्नु भएको छ नि। सिरोहियालाई कान्तिपुरको उसलाई एउटा फोन आउँछ, सुन्नुहोस् न, अब त के आउँछ भन्नुहुन्छ भने रवि लामिछानेको स्ट्रेङ्थ के? जनता हो नि त, उसलाई त जनताले जितेको हो नि, त्यो जनता त राजाको पछाडि लागिसक्यो नि, किनभने यसबाट त हुँदैन, यो त 12 बुँदेको मतियार चाहिँ चेन्ज गरेर खोजेको होइन भने त त्यो 12 लाख जनता यसको पछाडि छैन भने अहिले के अरे रवि चुनाव लड्न गयो भने चुनाव हार्छ नि, म लेखेर दिइदिन्छु। त्यस्तो चिज भएको छ। फेरि विदेशले पनि खेल्छ नि, यहाँ स्थिरता ल्याउनु छ, यहाँ के अरे रविलाई हिरो बनाउनु छैन, यहाँ नेपाललाई हिरो बनाउनु छ, नेपालीलाई हिरो बनाउनु छ, नेपाललाई चम्काउनु छ ताकि त्यसले दुनियाँभरि रोशन गरोस् न। रवि के मोदीलाई रवि चाहिएको छ, मोदीलाई प्रचण्ड चाहिएको छ, इन्दिरा गान्धीलाई के अरे सोनिया गान्धीलाई, राजीव गान्धीलाई राजा वीरेन्द्रलाई हटाउनको लागि यहाँ चाहिँ के अरे धर्म के अरे क्रिस्चियन धर्म बढाउनको लागि यहाँ अस्थिर गरेर चाहिँ आफ्नो कब्जामा, त्यस बेलामा चाइना पनि त्यति तगडा थिएन नि आजभन्दा 20 वर्ष पहिले, थियो त
अहिले प्रचण्ड, देउवा, ओली, रवि लामिछाने यी मान्छेहरू मोदीलाई या काङ्ग्रेस आईलाई कसैले आवश्यक छैन है, चाहिएको छैन।
छैन, छैन होइन। यिनीहरू त कस्तो हो भन्नुहुन्छ भने
तर उनीहरूले ल्यान्डुपलाई त खुब प्यारो गरेका थिए नि सिक्किममा।
होइन, सुन्नुहोस् न, यस्तो हो क्या, त्यस बेलामा देश मिलाउने कुरा थियो, अहिले त्यो जमाना छैन भने आज तपाईँले कान्तिपुरको विषयमा सोध्ने हिम्मत गर्नुहुन्छ आजभन्दा 20 वर्ष पहिले थियो त, आज तपाईँहरू कति बलियो हुनुभएको छ त्यो चाहिँ बुझ्नुहोस् न।
इन्दिरा गान्धीलाई ल्यान्डुप त चाहिएको थियो। यिनीहरू चाहिँ कसरी बहिष्कृत भए भनेपछि यो त्यो सम्भावना थिएन। त्यसको मतलब आज ल्यान्डुपको युग होइन।
यो होइन, नेपाललाई चम्कायो भने इन्डिया र चाइनाको फाइदा छ, उसको प्रगतिमा काम लाग्छ। नेपाललाई सिद्ध्यायो भनेर बिगार्यो भनेर भने यो चाहिँ एउटा एड्स लागेको रोग लागेको जस्तो चाहिँ हुन्छ, नेपालले खाइदिन्छ।
भनेपछि अब परिस्थिति चाहिँ म ल्यान्डुपै बनिदिन्छु भनेर ढोग्दा पनि नहुने खालको स्थिति भयो।
होइन होइन, त्यो चाहिँदैन भन्ने, चाहिँदैन भनिदिइसक्यो भने देश सबै चिज हेर्नुहोस् न, नदी बुझाइसके।
त्यस्तो स्थिति भइसक्यो होइन श्याम सर?
अहिले तपाईँ सम्झिनुहुन्छ यहाँ कति मान्छे होलान्, यहाँ 40 लाख जति काठमाडौँ भ्यालीमा मान्छे बस्छन्, 40 लाख जति।
अघि। त्यो 40 लाखमा मेरो विचारमा 10 लाख इन्डियन छन् यहाँ, 10 लाख इन्डियन छन्। तपाईँले भीम रावलको एउटा इन्टरभ्यू सुन्नुभएको छ कि छैन? जाजरकोटमा अस्ति भुइँचालो गयो नि त, त्यहाँ घर बनाउन इन्डियाबाट मान्छे आएका छन्। त्यो त त्यहीँ बस्छन् नि, किनभने एक दिनमा त घर बन्दैन, त्यहाँ त 10 वर्ष लाग्छ। 10 वर्षमा त त्यहीँ बिहा गर्छ, अर्को बिहा गर्छ। मधेसीले कालो इन्डियनले गोरो नेपाली भेटेपछि यहीँ बिहा गर्छ। नेपाली हाम्रा चेलीहरूलाई पनि के छ भने लोग्ने मान्छे जति सबै खाडीमा छन्, बिहा गर्नु पर्यो भने पनि उनीहरूलाई त जवानी पनि सिद्धिने भयो, मान्छेसँगै बिहा गर्ने हो। यो चिज त सिक्किम त भइसक्यो, सिक्किम नभए पनि फिजी चाहिँ भइसकेको छ। तपाईँ अबको 84मा केही नभए पनि 165वटा सिटमध्येमा 80वटा सिट या 100वटा सिट यस्तो हुन्छ जहाँ इन्डियन मूलका 10 वर्ष 15 वर्षभित्र नागरिकता लिएका त्यस्ताले भोट हालेका मान्छे आउँछन्। फिजी त भइसकेको छ नि। यो चिज किन नेपालीले बुझ्दैन, किन हाम्रा नेताले बुझ्दैन र खालि त्यो खानालाई मात्रै राखेको छ, खानामा मात्रै राखेको छ। आउने जेनेरेसनलाई त नेपाल छोडेकै छैन यिनीहरूले। तपाईँ हामी कराइरहेको छौँ, म त के छ भन्नु चाहिँ मसँग त टाइमै छैन नि। तपाईँ जस्तो यङ भइदिएको भए म नेपाल फाँडेर हिँडिदिन्थेँ। म फाँडेर मतलब यिनीहरूलाई फाँडेर हिँडेर नेपालको लागि गर्थेँ होला। तर मसँग त बोल्नु बाहेक अर्को चिज छैन नि। तपाईँहरू मकामा आइदिनुहुन्छ, तपाईँहरूको यो टेक्नोलोजी छ र मेरो कुरा जाँदैछ त। र अलिकता मलाई के छ भनेदेखि मलाई मान्छेले चिनेका छन्, अलिकता ऊ गरेको हुनाले मेरो कुरा सुन्छन्। तपाईँहरूले मेरो इन्टरभ्यू लिइदिनु भएको छ, मान्छेले सुनेका छन्। त्यो सुनेको भरले मलाई पनि एउटा प्रोत्साहन भएको छ, हिम्मत आएको छ कि यो उमेरमा पनि तपाईँहरूसँग कुरा गरेर भाइ बहिनीहरूलाई जो बाहिर जानेछन् तिनीहरूलाई आशा होस्। त्यो जुन 1 करोड मान्छे जुन हाम्रो बाहिर छ तिनीहरूको त यहाँ ठाउँ त इन्डियनले लिइसकेको छ। त्यो बचाउनको लागि पनि यो आन्दोलन जरुरी छ। नेपाल बचाउनको लागि पनि आन्दोलन जरुरी किन छ भने अब नयाँ नागरिकताको चाहिँ फेरि अर्को कट अफ डेट नहोस्, त्यो पनि गर्नु छ हामीले। कमसेकम अङ्गीकृत गरेर भोट नहाल्ने, राजनीतिक अधिकार नदिने गरिकन दिनु पर्यो भने, काम गर्न दिनु पर्यो भने त्यो दिनुपर्ने, त्यस्तो किसिमको चाहिँ नीति ल्याउने हामीलाई नेतृत्व चाहिएको छ। नेपालको लागि मात्रै सोच्ने चाहिएको छ। त्यहाँको त्यो कुर्सीको के मोल भनेको जुन दिन त्यो कुर्सीबाट हट्यो, तपाईँलाई थाहा छ आजको हाम्रो प्राइम मिनिस्टरहरू जुन सडकमा हिँड्छन् त्यो झन्डा देख्यो कि चोर आयो भन्छ, घृणा गर्छ। लिङ्गदेनले त भनेकै थियो नि, नेता आयो कि चोर आयो भन्छ। त्यो स्थिति किन बुझिराखेको छैन? मुखको अगाडि भनेको छैन मान्छेले, पिठको अगाडि त पछाडि त भनिराखेकै छ नि। म यति भन्दैछु, भोलि मलाई प्रचण्डले टाइम नदेला, शेरबहादुर मसँग रिसाइसकेको छ, ओली मसँग रिसा, सबैसँग मेरो राम्रो थियो नि। तर मैले किन त्यो चेन तोडेको मैले भन्नुहुन्छ भने अहिले पनि नतोडे कहिले तोड्नु? त्यस कारणले तपाईँहरूसँग म कुरा गर्छु, तपाईँहरू ढुक्क पर्नुहोस्, तपाईँहरू लाग्नुहोस्। त्यो एनर्जी, यो सडकको एनर्जी तपाईँहरू हो। तपाईँहरू नभएदेखि यति छिटो र यति सशक्त रूपमा यो आन्दोलन पनि चल्दैन।
हवस् श्याम सर, समय दिनुभयो। प्रष्ट ढङ्गले जनतालाई सुसूचित हुने पछिल्लो राजनीतिक अवस्था, प्रणालीगत अवस्था, दलीय नेतृत्वभित्र भएका टकरावका अवस्था, यी समग्र अवस्थाहरू, राजाका अवस्था, विकल्पका अन्य सम्भावनाहरूका विषयमा पनि समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्ने समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, म पनि यो कुरा स्पष्ट रूपले भनेको जस्तो लाग्छ, जनताले बुझुन् र आफ्नो चित्त बुझेको छ भने अरूलाई पनि फैलाउन् र यो आन्दोलनलाई चाहिँ सफल बनाउनुहोस्। जनतालाई मेरो अपिल यही हो।